दुर्गा प्रसाईको कुरा गरेर, बालेनको कुरा गरेर, रविको कुरा गरेर, अब यो खरानीमा बसेको मान्छे केपी प्रचण्ड शेरबहादुरको कुरा गरेर काम छैन। हामी पहिले नेपाल रहने स्थिति छ कि छैन? नेपालमा अहिले के भइरहेछ? यहाँ के छ भने जाति जातिमा युद्ध गराउने, धर्म धर्ममा युद्ध गराउने, व्यक्ति व्यक्तिमा युद्ध गराउने, समाज समाज भान्ने, योतिर जानु भएन क्या। हामी पहिले के छ भनेदेखि हामी समाज समाज हामी मिल्नु पऱ्यो, व्यक्ति व्यक्ति मिल्नु पऱ्यो, एकले अर्काको टिप्पणी गर्न छोड्नु पऱ्यो। काङ्ग्रेस एमाले माओवादी भनेर हामी गाली गर्छौँ, तर काङ्ग्रेस एमाले माओवादी भित्र पनि त राम्रा मान्छे होला नि त। राजाको चाहिँ पुर्खाले आर्जेको मुलुकमा आज अरूले यो के छ भने बाघको छालामा स्यालको रन्जा जस्तो भयो क्या। राजालाई पनि यो उसमा राख्नु पऱ्यो, शासन व्यवस्थामा राख्नु पऱ्यो, राजा अट्ने खालको संविधान निर्माण गर्नु पऱ्यो। त्यसको लागि हामी चाहिँ एक भएर अगाडि बढ्नु पऱ्यो। हामीले एकले अर्कालाई गाली गलोज गर्ने, नराम्रा कुरालाई चाहिँ खोज्दै हिँड्ने, राम्रा कुरालाई चाहिँ वास्तै नगर्ने, त्यो परिपाटी भएन। काङ्ग्रेस एमाले माओवादीभित्र पनि राम्रा मान्छेहरू होलान्, छन्, मैले बुझेको छु। दोस्रो तहका नेताहरू धेरै केही गरौँ भन्ने सोच राखेका चाहिँ राष्ट्रवादी सोच भएका मान्छेहरू छन्। राजामा पनि चिन्ता छ, यो देश चाहिँ अब सकिन आँटो हुन आँटो, मेरो जिजूले आर्जेको मुलुक पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेको। र म यो मिडिया मार्फत के पनि भन्न चाहन्छु भने पृथ्वीनारायण शाहले राज्य एकीकरण त गर्नुभयो, 22-24 टुक्री राज्यहरू एकीकरण त भयो, तर यहाँ के भयो भनेदेखि जाति जातिमा धर्म धर्ममा भावनात्मक एकता हुन सकेन। त्यसले गर्दाखेरि अब हामी के छ भने भावनात्मक एकता हुनेतिर लागौँ न। हामी किन नेपाली नेपाली मिल्न नसकेको क्या? हामी नेपाली नेपाली पहिले मिल्नु पऱ्यो। एउटाले एउटा भनेको छ, एउटाले फलानु धर्म भनेको छ। एउटा कुरा म भन्न चाहन्छु, जस्तो अहिले यहाँ हिन्दू धर्म भनेर धर्मवादी कुराहरू गरिँदैछ। 21औँ शताब्दीमा धर्मका कुरा हुँदैन, जातका कुरा हुँदैन, समृद्धिका कुरा हुन्छन्, सुशासनका कुरा हुन्छन्, भ्रष्टाचार अन्त्यका कुराहरू हुन्छन्, विकासका कुरा हुन्छन्, समृद्धिका कुरा हुन्छन्, टेक्नोलोजीका कुराहरू हुन्छन्। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि ल यहाँ वैदिक सनातन हिन्दू अधिराज्य भन्दै गर्दाखेरि वैदिक सनातन किराँत अधिराज्य भन्दा चाहिँ के हुन्छ? वैदिक सनातन बुद्धिस्ट अधिराज्य भन्दा चाहिँ के हुन्छ? बुद्धिस्ट पनि छन् नि यो देशमा। मुस्लिम अधिराज्य भन्दा चाहिँ के हुन्छ? मुस्लिम छन् होइन भने पहिचानको चाहिँ कुरा गर्ने, अनि त्यहाँबाट चाहिँ अरू धर्मको कुरा नगर्ने। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि अहिले हामीले जातका कुरा धर्मका कुरा गर्ने होइन, हामीले पार्टीका कुरा गर्ने होइन, हामीले गर्ने भनेको नेपालीहरूको कुरा गर्ने हो क्या। हामी एकअर्कामा राष्ट्रभक्तको कुराहरू गर्ने। देश रह्यो भनेदेखि मात्रै नेपाली हुन्छौँ क्या हामी। देश रह्यो भने धर्म पनि रहन्छ, राजा पनि रहन्छन्, जनता पनि रहन्छन्, प्रजा पनि रहन्छन्, सबै कुराहरू रहन्छ, तपाईँको व्यापार व्यवसाय रहन्छ, तपाईँको घर परिवार रहन्छ, सबै कुरा रहन्छ। तर अहिले चाहिँ आएर यो कुरा गर्नु भनेको चाहिँ समाज भान्नु मात्रै हो।